तपाईको घरमा भगवानको बास छ भने यी छवटा चिजहरू हजुरलाई संकेत देखाइ परेको हुन्छ। हजुरले ती छवटा चिजको संकेत पाइरहनु भएको हुन्छ। हजुरको घरमा भगवानको बास छ, भगवानले हजुरलाई कृपा गरिरहनु भएको छ भने यी छवटा चिज हजुरले देखा पर्दछ। जान्नै पर्ने एकदम गजबको उपाय छ। यी संकेतलाई हजुरले जानेर अघि बढ्न सक्नुहुनेछ। सर्वप्रथम त भिडियो सेयर गर्न नभुल्नुहोस् र कमेन्ट बक्समा गएर जय शम्भु लेख्न नभुल्नुहोस् र हजुरले हामीसँग छलफल गर्न, कुण्डली बनाउन, कुण्डलीसँग हेराउन, कुण्डली मिलाउनको लागि हजुरको पारिवारिक पक्ष, आर्थिक पक्ष, मानसिक पक्ष, रोग बिग्रिरहेको छ, हजुरलाई निद्रा लाग्दैन, बेचैनी हुन्छ, पसल चलिरहेको छैन भने हामीहरूसँग सम्पर्क गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोडिनुहोस्, युट्युब सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र हामीहरूसँग कुनै कुनै जिज्ञासा छन् भने कमेन्ट बक्स खाली छ, कमेन्ट बक्स गर्न नभुल्नुहोस्। जाउँ ती छवटा चिज के हुन् जुन चिजले हजुरको घरमा भगवानको बास छ भनेर सङ्केत बताइरहेको हुन्छ। सर्वप्रथम त हजुरको कोठामा, पूजा कोठामाबाट कुनै सुगन्ध आइरहेको छ, हजुरलाई कुनै पनि सुगन्धको घरमा अनुभव हुन्छ, घरमा अति बस्न मन लागिरहन्छ भने यो घरमा हजुरको दिव्यताको, सुन्दरताको सङ्केत हो। हजुरको घरमा भगवान कुलपितृको कृपा छ। र सपनामा हजुरले कुनै पनि उच्च पर्वतहरू देखिरहनुहुन्छ, हिमालहरू देखिरहनुहुन्छ भने पनि हजुरको घरमा भगवानको बास छ भनेर सङ्केत बताइरहेको छ। र सपनामा हजुरले पितृहरूले हजुरलाई आशीर्वाद दिएको देख्नुहुन्छ भने पनि हजुरको घरमा भगवानको बास छ, कुलपितृ ठिक छन् भनेर सङ्केत बताइरहेको छ। र सपनामा हजुरले कुनै पनि देवालयहरू, तीर्थहरू गइरहेको, देवालयहरूमा गएर हजुरले भजनहरू गाइरहेको, नाचिरहेको देख्नुहुन्छ भने पनि हजुरको घरमा शुभताको सङ्केत हो, भगवान हजुरको दाहिने हुनुहुन्छ भनेर जनाइरहेको छ। र हजुरको घरमा एकदम हरिया हरिया रुखहरू पलाइरहेका छन्, रुखहरू कहिल्यै पनि सुक्दैनन्, हरियो मात्रै रहिरहन्छ र हजुरको तुलसीको मठमा तुलसी कहिले सुक्दैन भने पनि हजुरको घरमा शुभताको सङ्केत छ, भगवानको कृपा छ भनेर चिन्न सकिन्छ। र हजुरका कामहरू छिटो छिटो बनिरहेका छन् भने पनि हजुरको घरमा भगवानको बास छ, भगवानले कृपा गर्नुभएको छ भनेर बुझिन्छ। त्यस कारणले हजुरले कुनै पनि दुखीलाई दान गर्न नभुल्नुहोस् र हजुरले भगवानलाई पूजाआजा अझ भक्तिको साथ बढाउनुहोस्, हजुरको घरमा कृपा हुनेछ। हजुरका यी शुभताका सङ्केत हुन्। हजुरले पनि देखिरहनु भएको छ भने हजुर दुष्कर्मबाट बचेर सुकर्मतिर अघि बढ्नुहोस्। भगवानको कृपा नहुने कुरै छैन। जय शम्भो।